दर्शकवृन्द नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अहिले हामी छौँ खरसाङमा र यहाँलाई थाहा भएकै कुरो हो, पहाडमा जीटीए इलेक्सनलाई लिएर माहौल एकदमै गर्मिएको छ र हामीले धेरै मात्रामा राजनैतिक व्यक्तित्व लगायत अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, अन्य विभिन्न विशेष व्यक्तित्वहरूको कुराकानी त लिएर आइ नै रहन्छौँ। तर आज हामी यसै जीटीए चुनावलाई लिएर एउटा विशेष कुराकानी लिएर उपस्थित भएका छौँ र हामी एउटा विशेष कुराकानी गर्नेछौँ। जति पनि जनसाधारण छन् ती जनसाधारण के चाहन्छन् त, अथवा जीटीए चुनाव हुन या नहुने उनीहरू चाहन्छन् या चाहँदैनन् भन्ने विषयमा, साथै यदि जीटीए चुनाव भएमा के के सुविधाहरू चाहन्छन् जनता र जसले पनि बोर्ड गठन गर्छ ती जनप्रतिनिधिहरूबाट के चाहन्छन् त पहाडका जनता, के के आशा राखेका छन् त पहाडका जनता भनेर हामी अब यहाँका खरसाङमा जति पनि जनसाधारणहरू छन् ती जनसाधारणहरूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। नमस्कार, तपाईँको नाम?
नमस्कार। प्रनिशा घतानी।
यो जुन चाहिँ जीटीए चुनाव हुन लागेको छ पहाडमा है, यो जीटीए चुनावमा तपाईँ एकजना युथ हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ जीटीए चुनाव हुनु जरुरी छ कि छैन यहाँ?
हजुर, जरुरी छ। जस्तो कि अब
जरुरी छ है। के चिजको लागि जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
जस्तै अब कतिवटा, जस्तै अब हामी जस्तै कतिजना ब्याकवर्ड क्लासेसहरू हुनुहुन्छ होइन, अब कतिजनाले अब कामहरू अब त्यतिकै नपाएर अब बेरोजगारहरू हुनुहुन्छ होइन, तिनीहरूको लागि अब राम्रो हुन्छ जस्तो लाग्छ।
बेरोजगार छ। हजुर,
जस्तै अब भनौँ भने त अब हाम्रो पनि अब आमाहरूको कामहरू राम्रो छैन होइन, अन्तखेरि स्कुलमा अब कति वर्ष भइसक्यो कामहरू त्यतिकै अब नभएर गरेर पनि अब राम्रो नभएको अहिलेसम्म होइन। अब त्यही आशा लाग्छ कि अब जीटीए भयो भने चाहिँ सायद केही गरिदिनुहुन्छ भनेर।
हजुर। भनेपछि जति पनि अब जिटिएमा यदि जो कसैले पनि बोर्ड गठन गर्छ, तपाईँ चाहनुहुन्छ कि यहाँको बेरोजगार समस्याहरू हटोस् होइन, जति पनि आमाहरूको अहिलेसम्म रोजगारहरू रोजदरहरू बढेको छैन ती रोजदरहरू बढोस् भन्ने चाहनुहुन्छ है।
हजुर।
हस् त, के अपिल गर्न चाहनुहुन्छ यहाँबाट?
अपिल त के पनि होइन।
त्यही नै जति पनि विकासको कामहरू होस् पहाडमा होइन।
हजुर हजुर, विकासको होइन, डेभलपमेन्ट होस् भन्ने नै चाहन्छ हाम्रो।
हजुर, हुन्छ, thank you.
हजुर, thank you.
नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो इन्द्रकुमार राई, तकदा क्यान्टोनमेन्टबाट।
कहाँबाट हुनुहुन्छ तपाईँ? तकदाबाट है। अब जुन चाहिँ यो पहाडमा जीटीए चुनाव हुन लागिरहेको छ नि, जीटीए इलेक्सन हुने कुरा छ है, यो हुनु पहाडको लागि ठिक छ कि छैन, तपाईँलाई के लाग्छ?
मेरो लागि त खै अब ठिकै जस्तो लाग्छ, हुनु त जुनै आए पनि त्यही नै हो है, तर पाहाडको लागि चाहिँ अब जीटीए भएकै राम्रो होला, सायद भएकै राम्रो लाग्छ।
हजुर, जीटीए भएकै राम्रो लाग्छ है। हजुर, तपाईँले चाहिँ के के आशा राख्नुभएको छ?
हजुर,
अब जुन चाहिँ पनि नयाँ बोर्ड, अब जुन चाहिँ इलेक्सन हुन्छ, नयाँ बोर्ड बनिन्छ है, नयाँ कसैले चेयरम्यान, नयाँ चेयरम्यान आउनुहुन्छ अनि त्यो जीटीए आइसकेपछि त्यहाँ फन्डहरू पैसाहरू आउँछ, त्यसले चाहिँ के होस् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यसले चाहिँ अब बाटोघाटो होइन, अब जता पहिरो सैरो गएको छ त्यतातिर अब राम्रो बनियोस् होइन। त्यो हाम्रो तकदामा ठुलो पहिरो गएको छ त्यो होस् हो।
हजुर हजुर,
अन्त अब अरू त के, उनीहरूले अब पढ्ने नानीहरूलाई नोकरीहरू पाओस् होइन।
हजुर
अन्त अरू त के भन्नु चाहन्छु, त्यति नै हो।
हजुर। तपाईँहरूकोमा चाहिँ मेन तपाईँले भन्नुभयो ठुलो पहिरो गएको छ तकदामा, त्यो पहिरो बनियोस् होइन, अन्य के के छ त्यस्तो समस्याहरू?
अरू त अब त्यति त छैन हौ, हाम्रोमा हस्पिटलहरू पनि पुरै छ हो।
हजुर
अब कोभिड हस्पिटल पनि बनिँदैछ, बनिनेवाला छ, नापजोख भइसक्यो। अब अस्ति बुलडोजरहरू पनि आएको थियो हो, तर अब बनाउनु चाहिँ कहाँ बनाउँछ, म चाहिँ गएको छुइनँ।
ए हजुर, हस्पिटलहरू छ भन्नुभयो है, हस्पिटलहरूमा कस्तो प्रकारको सेवाहरू अथवा त्यहाँ सबै सुविधाहरू छ कि छैन हस्पिटलहरूमा, के कस्तो छ?
हस्पिटल हाम्रो तकदामा त सबै सुविस्तै छ, किनभने म हस्पिटलै एरियामा बस्छु हो, त्यसले गर्दा राम्रै नै छ, साफसफाइ नै छ हो, त्यति हो।
हजुर, हुन्छ, thank you.
हस्।
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम तारा साहु हो।
हजुर, तपाईँ के गर्नुहुन्छ?
म बिजनेस गर्छु।
बिजनेस है, यो तपाईँकै आफ्नै दोकान हो?
हजुर हजुर हजुर।
हजुर, तपाईँ जीटीए भित्रकै भोटर्स चाहिँ हुनुहुन्छ?
हजुर।
हजुर, जुन चाहिँ अब जीटीए चुनाव हुन लागेको छ है, 26 तारिकको दिन भोट छ, तपाईँलाई के लाग्छ योपालिको जीटीए चुनाव पहाडमा हुनु जरुरी छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
छ नि हौ, जरुरी नै छ।
जरुरी छ है। के के समस्याहरू छ अब जुन समस्याहरू चाहिँ जुन चाहिँ पनि बोर्ड गठन हुन्छ, नयाँ बोर्ड गठन हुन्छ है, जिटिएमा बोर्ड गठन गरेपछि उनीहरूले के के समस्याहरू छ तपाईँको, त्यसलाई चाहिँ समाधान गर्छ जस्तो लागेको छ तपाईँलाई?
अब त्यो समस्या भन्दाखेरि चाहिँ अब पानीकै समस्या छ हो, अरू त के समस्या भन्नु, अब सबै ठिकै छ, तर पानीको साह्रो समस्या छ नि हौ, त्यही छ बस।
हजुर हजुर हजुर। अब जसले पनि बोर्ड गठन गर्छ उनीहरूले चाहिँ त्यो समस्या समाधान गरोस् भन्न चाहनुहुन्छ तपाईँ?
अँ, त्यही चाहन्छु।
धन्यवाद।
ओके।
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो अनिता राउत।
हजुर, कहाँबाट हुनुहुन्छ तपाईँ?
म यहीँ खरसाङकै हो। हजुर, यहीँ बजारकै हो।
खरसाङकै हुनुहुन्छ है। ए हजुर, जीटीए क्षेत्रभित्रै पर्छ तपाईँको।
हजुर,
अब जीटीए इलेक्सन हुन आँटेको छ नि होइन नयाँ, तपाईँलाई के लाग्छ पहाडमा जीटीए इलेक्सन हुनु जरुरी छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
जरुरी छ, हुनुपर्छ होइन।
हजुर हजुर हजुर
हाम्रो लागि नै मेन त हाम्रै लागि नै हुनुपर्छ।
हजुर
जीटीए भोट भएपछि चाहिँ अन्त हाम्रै लागि सुबिस्ता हुन्छ, हाम्रै लागि काम गरिदिन्छ भन्ने एउटा हामीले आशा राख्छु। त्यो भनेर जीटीए भोट चाहिँ जरुरी नै छ।
हजुर, तपाईँले भन्नुभयो जरुरी छ अनि आशा पनि राख्छौँ भन्नुभयो है।
हजुर,
के के कुरोको आशा राख्नुभएको छ तपाईँहरूले? के के समस्याहरू छ अनि जीटीएको नयाँ बोर्ड बनिसकेपछि के के समस्याहरू समाधान हुन्छ भन्ने लागेको छ तपाईँलाई?
समस्या त यही छ भन्ने चाहिँ हाम्रो नानीहरूले काम पाओस्, बेकारी ज्यादा भएको छ हो, अलिक चिजबिजको दाम घटोस् हो, सबै कुरोको सुबिस्तै हुनु पऱ्यो नि त।
हजुर
यहाँ जति नि पहाडमा जति पनि दुःख भएको छ मान्छेलाई, त्यो चाहिँ दुःख नहोस्, सबै कुरोको सुबिस्ता होस्, त्यही भनेर त हामी जीटीए भोटको लागि आशा गरिरहेछौँ।
हजुर हजुर
जीटीए भोट जरुरी नै छ, हुनुपर्छ।
हजुर। तपाईँलाई के लाग्छ योपालि पहाडमा धेरैजना इन्डिपेन्डेन्ट क्यान्डिडेट पनि उठेको छ होइन, धेरैवटा पोलिटिकल पार्टीहरू पनि छ, उनीहरूले जित्यो भने चाहिँ तपाईँलाई विश्वास छ कि योपालिको जसले पनि भोट बनाउँछ उनीहरूले त्यो समस्याहरू समाधान गर्छ भन्ने विश्वास छ तपाईँलाई?
अब जसले पनि जित्यो भने उनीहरूको अब एउटा भाग्य छ होइन, यत्रोजनाले भोट हाल्छ, उनीहरूको भाग्य हो। जसले पनि जित्यो उनीहरूले त काम त गर्नै पर्छ। एउटा जनताले दिएको भोट हो, उनीहरूले जब जनताले दिएको भोट छ भने त जनतालाई त उनीहरूले गर्नै पर्छ। यो चाहिँ उनीहरूले नै सोच्नुपर्छ कि जनताले मलाई यति लाइन लागेर भोट हालेको छ भने जनतालाई म कुछ गरौँ, जनतालाई म सुबिस्ता दिउँ, जनतालाई राम्रो गरौँ भन्ने चाहिँ उनीहरूले एउटा सोच राख्नुपर्छ नि त।
हजुर
यो सोच राखेन भने त जनताले त भोट त हाल्दैन, उनीहरूमाथि विश्वास गर्दैन नि त।
हजुर
त्यही कारण मान्छे भोटभन्दा तर्सिन्छ, केही कामै गर्दैन नि त।
हजुर।
अन्त योपालि चाहिँ जीटीए भोट चाहिँ हुनैपर्छ।
हस्, धन्यवाद।
हुन्छ।
नमस्कार, तपाईँको नाम?
नमस्कार, जितु तामाङ।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म सेन्ट मेरिस।
सेन्ट मेरिज है। तपाईँलाई यो जुन चाहिँ अहिले भनिरहेको छ जीटीए चुनाव हुन्छ भन्ने भइरहेको छ होइन, अब हुन लागिरहेको छ, जीटीए चुनाव हुनु जरुरी छ कि छैन जस्तो लाग्छ तपाईँलाई, होस् कि नहोस्?
भएकै राम्रो नि अब हुनु त जति सक्दो।
है हजुर, भएको राम्रो। तपाईँको जति जुन ठाउँमा तपाईँ बस्नुहुन्छ त्यो ठाउँमा मेन समस्याहरू के के रहेको छ?
समस्या भन्ने त अब के हो, अब मलाई त त्यति साह्रो याद हुँदैन कि।
हजुर
अब म त बिहान निस्केपछि एकैचोटि बेलुका घर जान्छु।
हजुर, के गर्नुहुन्छ तपाईँ?
म मिस्त्री गर्छु।
मिस्त्री काम गर्नुहुन्छ है। तपाईँहरूको ठाउँमा अब जस्तो कि बाटोघाटो भयो के कस्तो छ, स्कुलहरू जस्तो गभर्मेन्ट स्कुलहरू भयो होइन, मानिसहरू नानीहरूलाई रोजगारहरू भयो, त्यो अनि हस्पिटल सुविधाहरू के कस्तो छ सबै?
हस्पिटल त अब नजिकै छ, त्यति टाढो त छैन। अब त्यहाँबाट गाडीमा चढाइ ल्याइहाल्छु।
हजुर हजुर। अब यो जुन चाहिँले बोर्ड गठन गर्छ होइन, जीटीएमा जसले पनि बोर्ड गठन गर्छ, यो त पहाडको डेभलपमेन्टको लागि हो नि त, पहाडमा विकास होस् भन्नको निम्ति होइन।
विकास
तपाईँलाई के के चाहिँ विकास होस् जस्तो लाग्छ, उनीहरूबाट के तपाईँले आशा राख्नुभएको छ?
अब त्यस्तो कुरा त मलाई त्यति साह्रो अब आउँदैन, आउनु चाहिँ हो।
हजुर हजुर
अब पाहाडतिर अब त्यस्तो अब दुःखै छ, अब दुःख त दुःखै छ नि। अब धेरै कुरा बाटोघाटो त राम्रै छ, त्यति नराम्रो छैन बाटोघाटो त।
हजुर, बाटोघाटो के कस्तो छ तपाईँहरूको एरियामा? हजुर हजुर। अन्य जति पनि पढेर बसेका नानीहरू छन् उनीहरूको लागि रोजगारहरूको कस्तो के कस्तो व्यवस्थाहरू छ, कामहरू?
अब कामहरू त अब अहिले नानीहरूको त अब पढ्नु त 12 त पढिसक्यो, 12 पढेर काम भन्ने कुरो त केही पनि पाएको छैन अहिलेसम्म त।
हजुर हजुर, ती कामहरू होस् भन्ने चाहनुहुन्छ होइन?
होस् होस्
अब आउने बोर्डले तपाईँहरूले त्यही कामहरू गरोस् भन्ने लाग्छ होइन तपाईँलाई?
हजुर, जतिसक्दो अब नानीहरूले काम पाइदियो भने राम्रो हुन्थ्यो।
हस् हजुर,
अब अरू त के भन्नु र अब।
हुन्छ, thank you. नमस्कार, तपाईँको नाम?
नमस्ते, मेरो शरण सार्की।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म यहीँ खरसाङबाटै हो।
खरसाङबाट हुनुहुन्छ। तपाईँलाई थाहा भएकै कुरा हो होइन, जीटीए चुनाव हुन लागेको छ, तपाईँलाई के लाग्छ पहाडमा जीटीए चुनाव हुन जरुरी छ कि छैन जस्तो लाग्छ?
हजुर, अब यसरी डेभलपमेन्ट हेऱ्यो भने त जरुरी नै छ है। अब जीटीए चुनाव होस्, राम्रोसँग डेभलपहरू होस्, अब त्यही चाहन्छौँ हामी, के गर्नु त।
डेभलपमेन्टको निम्ति जरुरी छ है जीटीए चुनाव हुन। त के के तपाईँलाई त्यस्तो समस्याहरू छ होइन आफ्नो क्षेत्रमा, तपाईँहरूको क्षेत्रमा के के समस्या छ जसको चाहिँ समाधान होस् भन्ने अथवा ती समस्याहरूमा चाहिँ डेभलपमेन्ट पहाडमा आओस् भन्ने के के लागेको छ तपाईँलाई?
हामीलाई त मेन त यहाँ त पानीकै दुःख छ है, पानीको दुःखहरू छ, अरू पनि छ। अब यस्तो बाटोघाटोहरू है, त्यो सब हुनुपर्ने। अब गरेर राम्रोसँगले गऱ्यो भने त राम्रै हो है। अब हेरौँ अब के हुन्छ।
भनेपछि तपाईँले जति पनि समस्याहरू छ ती समस्याहरू समाधान होस् भन्ने चाहनुहुन्छ।
हजुर हजुर हजुर, हुन्छ।
हस्, धन्यवाद।
नमस्कार, तपाईँको नाम?
मेरो नाम विमल।
हजुर, विमल है।
विमल।
कहाँबाट हुनुहुन्छ तपाईँ?
माथि हिमाली।
हिमालीबाट। तपाईँलाई थाहा छ है योपालि जीटीए चुनाव हुन आँटेको छ। अब पहाडमा जीटीए चुनाव हुनु जरुरी छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
अब यो त हुनैपर्ने।
हजुर, हुनैपर्ने है। जीटीए चुनाव योपालि जसले पनि बोर्ड गठन गर्छ है, उनीहरूबाट चाहिँ तपाईँलाई के के कामहरू हुन्छ भन्ने आशा लागेको छ?
अब काम त अब खै भएको त राम्रो, हामीलाई खुसी लाग्छ हो।
हजुर,
अब कतिवटा कामको असुविधै छ हामीलाई।
के के असुविधाहरू छ तपाईँको क्षेत्रमा? आफ्नो तपाईँहरूले जति पनि भोगिरहनु भएको असुविधाहरू के के छ अहिले?
हाम्रोतिर त अब तपाईँको त्यो के अरे मेन कुरो चाहिँ अब कतिवटा जग्गा बाटोघाटोहरू बनेको छैन हो।
हजुर
तपाईँको त्यो कति जग्गा बिजुली बत्तीहरू छैन, रात बिरातमा कति जग्गा अँध्यारोमा हामी हिँड्नुपर्छ हो।
हजुर हजुर हजुर, स्ट्रिट लाइटहरू छैन है?
स्ट्रिट लाइटहरू छैन तपाईँको।
हजुर
फेरि अहिले चाहिँ तपाईँको मेन कुरो चाहिँ त्यो हाम्रो गाउँमा चाहिँ तपाईँको कतिवटा त्यो के अरे घरहरूको पनि असुविधा छ।
हजुर हजुर, जस्तो कि सरकारी घरहरू छैन।
कति जग्गाको छैन।
हजुर
कति जग्गाको अब बर्खाको टाइममा भिर पहरातिर घर हुन्छ होइन, उनीहरूलाई पनि असुविधा भइरहेछ हो।
हजुर
तपाईँको कतिलाई फेरि पानीको अलिकति दुःखै छ हो।
हजुर,
यस्तो थुप्रो कुरोको असुविधा छ हामीलाई क्या।
तपाईँ चाहनुहुन्छ यसपालि बोर्ड जसले पनि बनाउँछ ती समस्याहरू समाधान गरियोस् होइन?
हुन्छ,
हजुर, तपाईँ के गर्नुहुन्छ खासै चाहिँ?
म त अहिले बेकारी।
ए हस्, हुन्छ, धन्यवाद।
हस्।
रुपियाँमा 1 करोड, 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, Sumani Digivision and production.
Mahavir electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevoke road, Siliguri, 9932018834।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.